आजबाट मेरो नेतृत्वमा गठित नेपाल कम्युनिस्ट पार्टीको सरकारले सत्ता सञ्चालन गरेको 731 दिन अर्थात् 2 वर्ष पुरा भएको छ।
माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले 2 वर्षे आफ्ना उपलब्धिका फेहरिस्त भित्र सीमा विवादका बारेमा एक लाइन खर्चिनु भएको छ। म त्यसलाई थप स्पष्ट गर्न चाहन्छु के भने कालापानी र सुस्ता सम्बन्धमा प्रधानमन्त्री स्तरीय वार्ता कहिले प्रारम्भ हुन्छ? कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको आफ्नो सम्पूर्ण भूमि समेटेको नेपालको नक्सा कहिले सार्वजनिक हुन्छ? कालापानी क्षेत्रमा सुरक्षा चौकीहरू कहिलेसम्म स्थापना हुन्छन्? अहिलेसम्म भएको छैनन्। दार्चुला तिङ्कर सडक जो निर्माणाधीन छ र यो सरकारले बजेट बन्द गरिदिएको छ विनियोजन गर्न, यो कहिलेसम्म सम्पन्न हुन्छ? यसबारे विस्तृतमा सम्माननीय सभा प्रधानमन्त्रीजीले अझै स्पष्ट गरिदिनु हुन म आग्रह गर्दछु। हस्, धन्यवाद।
सीमा विवादको सम्बन्धमा सभामुख महोदय, मैले भनिसकेँ कि नेपालको भूभाग नेपालले छोड्दैन। अहिले खास गरी उठेको प्रश्न काली नदीको मुहानको बारेमा, लिम्पियाधुरा क्षेत्रको बारेमा, लिपुलेख र कालापानीको बारेमा तथ्य प्रमाणहरूले यी क्षेत्रहरू नेपालका हुन् भनेर देखाएको छ र ती भूभाग फिर्ता लिन हामी कूटनीतिक प्रयास गरिरहेका छौँ। यो फलान दिन वार्ता गर्छु भनेर एकतर्फी भन्ने कुरा होइन, दुईतर्फी सहमतिका साथ वार्ताको माध्यमबाट यस समस्याको समाधान गरिनेछ। मान्यजीहरूले र देशले नै अनुभूत गरेको होला, अहिलेको सरकार सार्वभौम समानताका आधारमा वार्ता गर्ने प्रश्नमा, राष्ट्रियताको सवालमा, राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा कुनै अनुचित सम्झौता गर्दैन। त्यसमा स्पष्ट रहन म आग्रह गर्न चाहन्छु। हामी भूभाग नै फिर्ता ल्याउने तयारीमा छौँ भने नक्सा छाप्ने कुरा त के भयो र? नक्सा त तुरुन्तै छापिन्छ। सीमा चौकीको सम्बन्धमा सशस्त्र प्रहरीको बिओपी स्थापना गर्ने त्यो काम भइरहेको छ।
संविधान सर्वस्वीकार्य भएको चाहिँ पोइन्ट आउट गर्नुभयो। के त समाजवादी जनता दलको सरकारबाट बहिर्गमन पश्चात संविधान संशोधनको औचित्य र आवश्यकताको समाप्तको अन्त भइसकेको छ? प्रधानमन्त्रीज्यूले अझ थप चाहिँ प्रश्न गरिदिनु पर्यो।
उहाँले अहिले सम्बोधनमा संविधान सर्वस्वीकार भन्नुभएको छ, तर समाजवादी पार्टीसँग उहाँले दुई बुँदा सम्झौता गर्दाखेरि संविधान संशोधनको विषय सम्मति गर्नुभएको थियो। त्यस कारणले संविधान संशोधनको के छ स्थिति त्यसको बारेमा। दोस्रो, यो देशमा राजनीतिक स्थिरता, सरकार त स्थिर छ, राजनीतिक स्थिरता छैन। जबसम्म राजनीतिक मुद्दालाई सम्बोधन हुँदैन भने राजनीतिक स्थिरता हुँदैन। तेस्रो प्रश्न, हुलाकी सडक गौरवको योजनामा राखिएको छ, तर हुलाकी सडकको व्यथितिको स्थिति छ। अहिले हुलाकी सडक भनेको प्रदेशमा पठाइएको छ। तराई मधेसमा होइन सिँचाइको अवस्था एकदम कमजोर छ। अहिले पनि 900 बोर्डिङहरू जडान भएको छ, डिप बोर्डिङहरू सञ्चालनमा छैन। नदी नियन्त्रणको लागि हामीले प्राधिकरणको कुरा उठाएको थियो, हुन सकेन। र सामान्य स्वयं प्रधानमन्त्रीजीले यो कृषि आधुनिकीकरण प्रधानमन्त्री कृषि आयोजना यो लथालिङ्ग अवस्थामा छ, यसलाई सुधार हुने र यसलाई छानबिन हुने अवस्था छ कि छैन। त्यसकारण नागरिकता विधेयक मलाई
संविधानको स्वीकार्यताको बारेमा, संविधानको स्वीकार्यता या संविधान सर्वग्राह्य भइसक्यो भन्दा संशोधनको औचित्य समाप्त भएको हो र भन्ने प्रश्न मान्यजीहरूले गर्नुभयो। संविधान संशोधन आवश्यक छ, म पनि भनिरहेको छु। उपयुक्त समयमा औचित्यका आधारमा, आवश्यकता आधारमा संविधानको संशोधन हुन्छ। संविधानको संशोधन हुन्छ भन्नुको अर्थ संविधान नमानेको होइन, संविधान मानेको हो, त्यसै कारण संशोधन आवश्यक हो। परिमार्जन आवश्यक किन भन्दा मानेर हामी यहाँ जो छौँ संविधान मानेर यहाँ उपस्थित भएका छौँ, संविधान अन्तर्गत चुनाव लडेर यहाँ उपस्थित भएका छौँ। संविधान हाम्रो लामो बलिदानपूर्ण सङ्घर्षको उपलब्धिको रूपमा हो। जनताको अभिमतद्वारा निर्वाचित जनप्रतिनिधि संस्थाबाट निर्मित संविधान यो कसैबाट प्रदत्त होइन, जनताबाट, जनताका प्रतिनिधिहरूले, निर्वाचनको माध्यमबाट आएका प्रतिनिधिहरूले बनाएको, जनताका भावनाहरू प्रतिबिम्बित गरेको संविधान हो। यस संविधानलाई मान्दिन, अस्वीकार गर्छु भन्ने जनताको बलिदान र त्यसले प्राप्त गरेको उपलब्धिको अस्वीकृति हुन्छ। त्यसकारण संविधान संशोधन हुन सक्छ, संशोधनीय दस्तावेज हो संविधान, असंशोधनीय होइन। तर संशोधन आवश्यक छ भने संविधान स्वीकार्दिन भन्नु बिल्कुलै नाजायज कुरा हो, अनुचित कुरा हो। त्यसर्थ संविधानको स्वीकार्यता र संशोधन बेग्लै कुरा हो। हरेक देशमा संविधानहरू संशोधन हुन्छ, चीनको होस् कि भारतको होस् कि अमेरिकाको होस् कि जापानको होस् कि जहाँको पनि संविधान संशोधन हुन्छ, हुने गरेको छ। अमेरिकी संविधानमा पनि संशोधन हुन्छ, चिनियामा पनि हुन्छ, भारतीयमा पनि हुन्छ, अरू संविधानहरूमा पनि संशोधन हुन्छ। त्यसको अर्थ संविधान नमानेको होइन, संविधानप्रति अत्यन्तै आदरभाव राख्छन् हरेक राष्ट्रले, हरेक मुलुकले। त्यो संविधान उपलब्धिहरूको एउटा प्रतीक हो, सफलताहरूको एउटा प्रतीक हो र ती सफलताहरूको अझ समुचित प्रबन्धका लागि, अझ समुचित उचाइ उठाउनका लागि संशोधन गरिन्छ। त्यसकारण यसमा स्पष्ट हुन म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यूले 2 वर्षीय उपलब्धिका कुरा गर्नुभयो। मर्निङ सो the days, हाँस्न पाइँदैन, रुन पनि पाइँदैन भनेर भन्ने कथनलाई स्वयं नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशभरि घुमे, जनता सुखी छैनन्, खुसी छैनन् भनेर त्यो पुष्टि गरिसक्नु भएको छ। सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्त सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधानको कार्यान्वयनमा म इमान्दार छु भन्नुभयो। मन्त्रीमण्डल गठन गर्दाखेरि हाम्रो नयाँ संविधानको प्रस्तावना र धारा 38(4 ले 33% महिलाहरूको उपस्थिति देख्न खोजेको थियो, हेर्न खोजेको थियो। मन्त्रीमण्डललाई स्वयं प्रधानमन्त्रीलाई यो संविधानको कार्यान्वयनमा इमान्दारिता देखाउन खोजेको थियो, हेर्न खोजेको थियो। तर त्यहाँ 25मा 2 जना मात्रै महिला मन्त्रीले के 33%को हाम्रो संविधानको भावनालाई कदर गरेको छ त? त्यो 51% महिलाको प्रश्न छ, किन संविधानको कार्यान्वयन भएन? धन्यवाद।
33% महिलाका लागि यही पार्टी, जुन पार्टीको अध्यक्ष म छु, त्यही पार्टीले संसदमा लामो समय सङ्घर्ष गरे हो, सडकमा सङ्घर्ष गरे हो, गरेको र यहाँ आज 33% महिलाको सहभागिता संसदमा जुन पार्टीहरू विरुद्धमा थिए, मजाक उडाउँथे, वाह 33% महिला भनेर, ती पार्टीहरूले पनि बाध्य भएका छन् 33% ल्याउन। म खुसी व्यक्त गर्न चाहन्छु। हाम्रा प्रयासहरू अगाडि छन्। हामी 33 मात्रै होइन, बराबरीको हैसियतमा पुर्याउन चाहन्छौँ, तर यो एउटा प्रक्रियामा छ।
शहीदका आमाहरूले भन्दैछन्, नेताहरू ठेकादार, डोजर, टिप्पर मालिक भएर पैसा कमाउँदैछन्। 3 करोडमा 2 करोड आफ्नै खल्तीमा राख्छन्। राज्यको उद्योग धन्दा विकास गरेनन्। कुर्सी थताउने ठाउँमा रमाउँदैछन्। प्रधानमन्त्री ठगहरूको घेराभित्र छन्। फेरि लडाइँ होला जस्तो छ। जनता भन्दैछन्, भक्तपुरमा कोरोना भाइरसको क्वारेन्टाइन स्थल राख्नु र नगरकोट सडक नबनाउनु, नगरकोट पर्यटनलाई समाप्त पार्नु हो, स्थानीय जनतालाई भगाउनु हो। राजधानी उपत्यका बाहिर नलगेसम्म कुनै पनि सरकार सफल हुने छैन। यसमा प्रधानमन्त्रीज्यूको भनाइ के छ? धन्यवाद।
सामान्य सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न। 2 वर्षको आफ्नो कार्यकाल पनि उपलब्धिमूलक ठान्नुभयो, ठिकै होला। र सामान्य प्रधानमन्त्रीज्यू, ललिता निवास जसरी फिर्ता ल्याइयो त्यसै गरी माथा तीर्थको 174 रोपनी जग्गा पनि हामी फिर्ता ल्याउँछौँ भन्नुभयो। ललिता निवास एउटा विशेष अदालतमा गइसकेको छ, हामीले फिर्ता ल्याइसक्यौँ भनेर बोल्न मिल्छ कि मिल्दैन सम्मान्य प्रधानमन्त्रीज्यूलाई? यो एउटा अदालतमा गइसकेको केस हो। यसले के पुष्टि हुन्छ भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो सरकारको प्रभाव र दबावमा छ भन्ने कुरा प्रश्न हुन्छ। यसमा सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न।
पस्किनु भएको छ। जसरी राष्ट्रवाद, समृद्धि र सुशासनको टोपी लगाएर सत्तामा पुग्नुभएको प्रधानमन्त्रीलाई मेरा एउटा मात्रै जिज्ञासा छ, यति समूहलाई सँग सरकार किन सती गयो? नेपाल ट्रस्ट ऐन नै परिवर्तन गरेर नीतिगत भ्रष्टाचार गर्नुको तात्पर्य के हो? जवाब चाहन्छु। धन्यवाद।
सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो जिज्ञासा छ। सरकारको तर्फबाट यति होल्डिङ कम्पनीलाई 5 वर्षको सम्झौता बाँकी हुँदै गर्दा थप 25 वर्षको लागि गोकर्णको 2992 रोपनी जग्गा लिजमा दिनु, शिवपुरी राष्ट्रिय निकुञ्जको 216 रोपनी जग्गा वार्षिक 40,000 भाडा यति कम्पनीलाई दिनु, ताप्लेजुङ पाथिभरामा 317 रोपनी जग्गा 80 वर्षका लागि लिजमा यति कम्पनीलाई दिनुपर्ने सरकारको बाध्यता के रहेछ? यसबाट सरकारलाई फाइदा र नोक्सान कति छ? मलाई प्रश्न गर्न मन लाग्यो सभामुख महोदय, 2/3 बहुमतको सरकार बलियो हो कि कौडीको भाउमा जग्गा प्राप्त गर्ने यति कम्पनी बलियो, स्पष्ट हुन चाहन्छ। धन्यवाद।
कोरोना भाइरसका बिमारी नेपालले ल्याएको छैन। बिमारी ल्याउन कुनै देशमा बिमारी भयो भने त्यो निको नभइकन ल्याउन पाइँदैन। हामीले त्यो बिमारले नछोएका विद्यार्थीहरूलाई जाँच गरेर ल्याएका हौँ, बिमार छैन उनीहरूमा। तैपनि कथम कदाचित बाटामा पनि सङ्क्रमण भयो कि भनेर क्वारेन्टाइनमा राख्नु पर्यो। नेपालमा 77वटा जिल्ला छन्, त्यसमध्ये कहीँ त राख्नु पर्ला। अनि डाक्टर पनि नभएको, हस्पिटल पनि नभएको, कहीँ पनि नभएको कहाँ लगेर कुनामा लगेर राख्ने? त्यो त भएन। अलिकति अनुकूलता सुविधा भएका ठाउँमा राख्नु पर्यो। त्यसकारण अब मेरो चाहिँ जिल्लामा राख्नुहुन्न भनेपछि चाहिँ कुन चाहिँ जिल्लामा लाने त? भक्तपुर मेरो पनि जिल्लै हो, म पनि त्यहीँ बस्छु। त्यस कारण मैले अरू जिल्लामा पठाउनभन्दा आफ्नै जिल्लामा राख्ने ठिक ठाने, अन्त विवाद होला फेरि भनेर। कतिवटा अदालतमा भएका मुद्दाहरूको बारेमा प्रश्न उठाउनु भएको छ। यो भावावेशको मात्रै विषयले हुँदैन। हामी कहाँ स्वतन्त्र न्यायपालिका छ, न्यायालय स्वतन्त्र छ। स्वतन्त्र न्यायालयले स्वतन्त्र ढङ्गले निर्णय गर्छ। त्यसर्थ न्यायालयमा विचाराधीन भएका प्रश्नहरू र न्यायालयको कारबाहीको सम्बन्धमा सरकार हस्तक्षेप गर्न सक्दैन मात्रै होइन, हस्तक्षेपकारी दृष्टिकोण पनि राख्दैन। शक्ति पृथकीकरणको सिद्धान्त, यसलाई सरकारले वास्तविक अर्थमा सम्मान गर्छ, स्वतन्त्र न्यायपालिकाको सम्मान गर्छ, न्याय निरूपण गर्ने न्यायालयको अधिकारको सम्मान गर्छ। त्यसकारण जुन कुरा अदालतको विचाराधीन छ त्यो कुरा सरकारको टाउकोमा हाल्नु र यो उचित कुरा हो, उचित प्रयास हो जस्तो मलाई लाग्दैन। एउटा कुरा स्पष्ट गर्न चाहन्छु, एनसेललाई यो एनसेल यस्तो खालको एउटा विषय भयो नि, विप्लवले पैसा पाएन भने पनि त्यसकै टावर, अनि अरूलाई रिस उठ्यो भने पनि एनसेल। एनसेलमा सरकारले के गरेको छ? एनसेलमा सरकारले अदालतका आदेश फैसलाहरू कार्यान्वयन गर्छ। अदालतमा केस गएर अदालतले फैसला गरेको छ, तिनीहरूको कार्यान्वयन सरकारले गरेको छ। कर्णालीमा खाद्यान्न पुर्याउनका निम्ति चीनको बाटो समेत प्रयोग गर्ने सम्झौता गरेर कर्णालीमा खाद्यान्न पुर्याइएको छ र कुनै जिल्लामा भोकमरी भयो, त्यहाँ खाना पाइएन भन्ने मैले सुनेको छैन। त्यस्तो भयो भने हेलिकप्टरबाट खाद्यान्न ड्रप गरेर भए पनि पुर्याइन्छ भोकमरी भयो भने। मैले आफ्नो मन्तव्यमा अघि नै भने, नेपालमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, त्यो सरकारको प्रतिबद्धता हो। त्यसकारण नेपाल गरिब छ अवश्य, तर भोकमरी नेपालमा छैन। भोकमरी भनेको भोकै पर्ने र भोकाले मर्ने त्यो अवस्था। एउटा नीतिमा मैले स्पष्ट पार्नुपर्ने जस्तो लाग्यो, यो सरकार उद्योगपतिहरूको, व्यापारीहरूको, ठेकदारहरूको पक्षमा भनेर उनीहरूको विपक्षमा छैन सरकार। म स्पष्ट पार्न चाहन्छु, नेपालमा उद्योग आवश्यक छ, उद्यमीहरूको पक्षमा सरकार छ, व्यापारीहरूको पक्षमा छ, ठेकदारहरूको पक्षमा छ, तर उनीहरूले नियमअनुसार गर्नु पर्यो, कानुनअनुसार गर्नु पर्यो, कर तिर्न पर्यो, छलछाम गर्नु भएन, कुरो त्यो मात्रै हो। औद्योगिकरण हामी गर्न चाहन्छौँ देशमा भने, उद्योग स्थापना गर्न चाहन्छौँ भने उद्योगीहरूको विरुद्धमा छ र सरकार? उद्योगीहरूको विरुद्धमा हुन्छ सरकार? उद्योग व्यवसायको विरुद्धमा छ र सरकार? त्यो छैन। म कुनै एकदम त्यो ढकसलावाला कुरा गर्न चाहन्न। उद्योग व्यवसायको पक्षमा छ, उनीहरूलाई सहुलियत सहयोग कानुन बमोजिम उनीहरूले उद्योगको स्थापना गरून्, सञ्चालन गरून्, औद्योगिकरणतर्फ देश जाओस्। सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न चाहन्छ, निजी क्षेत्रलाई उचित ढङ्गले प्रोत्साहित गर्न चाहन्छ, तर सरकारी स्वामित्वमा रहेका सम्पत्ति निजी क्षेत्रलाई कौडीका मोलमा बेचेर उद्योग धन्दा धराशायी पार्न चाहँदैन। एउटा यति होल्डिङ्सले लिएका विभिन्न लिजहरू त्यो कुन कुन समयमा को कोबाट कसरी लिएको हो सरकार अध्ययन गर्दैछ। पाथिभरा कसले दिएछ, सोल्टी कसले दिएछ, दरबार अगाडि कसले दिएछ, अरू अरू ठाउँमा कसले दिएछ, ती अध्ययन गर्दैछ। अहिले सरकारले जुन दिएको छ त्यो कानुन सम्मत, उचित र आवश्यक ढङ्गले निर्णय गरेर दिएको छ, स्वतन्त्र ढङ्गले मूल्याङ्कन गराएर दिएको छ। यही कुरा 6 वर्ष लिज अवधि बाँकी रहँदै लिज अवधि थप्दा केही पनि नबोल्ने वा थप्नेहरूले नै आज 5 वर्ष बाँकी हुँदै लिज अवधि किन दियो भन्ने कुरा चर्को गरी उठाउने मलाई आश्चर्य लाग्छ। आफू हुँदा 6 वर्ष बाँकी रहँदैखेरि अरूलाई दिएछ। यो मैले भनेको छु, यो ड्रागन आए, ड्रागन भक्तलाई ड्रागन देखा परे जस्तै यी काण्डहरूको छानबिन हुँदै जाँदाखेरि ड्रागन प्रकट भए जस्तै हुनेछ। यो हामीले एउटा स्वच्छता, स्वस्थता, पारदर्शिता र देशको विकासलाई ध्यानमा राखेर कदमहरू चाल्नुपर्छ। कानुन सम्मत ढङ्गले कदम चाल्नुपर्छ, कानुन विपरीत होइन। अवधि सिद्धिएपछि मात्रै दिँदाखेरि त्यहाँको विकास अवरोध हुन सक्छ। त्यसकारण यस्ता कतिपय कुराहरू हुन सक्छन् जो अवधि बाँकी हुँदै दिनुपर्ने हुनसक्छ। बीचमा द्वन्द्वले गर्दा काम भएन, एउटा लिजमा लिनेले अर्कोलाई बेच्यो, अर्कोले किन्यो र त्यसलाई निष्पक्ष मूल्याङ्कनद्वारा दिइएको छ। अरू कति निष्पक्ष मूल्याङ्कनद्वारा दिइएको छ। शिवपुरीको जग्गा पनि मान्यजीहरूले उठाउनु भएको छ, म छानबिन गराउँछु, कसले दिएको रहेछ त्यो, किन दियो त्यसरी सस्तोमा, कौडीका मूल्यमा दिएको छ भने किन दियो त्यो, त्यो छानबिन गराएर अनुचित रहेछ भने कारवाही हुन्छ। म मान्यजीहरूलाई आश्वस्त पार्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, म सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। सामुदायिक विद्यालयमा बाल शिक्षकले अहिले 6000 तलब खान्छन्। त्यस्तै सामुदायिक विद्यालयकै विद्यालय कर्मचारीले 4500देखि 7500सम्म तलब लिने गरेका छन्। सरकारले तोकेको न्यूनतम 13,500 तलब उनीहरूले कहिलेदेखि प्राप्त गर्छन्, यसको जानकारी पाउन म अनुरोध गर्दछु। धन्यवाद।
विद्यालयका कर्मचारीले न्यूनतम तलब कहिले पाउँछन् भन्ने प्रश्न गर्नुभएछ। र मान्यजीले सभामुख महोदय, यो नयाँ शिक्षा नीति आएपछि त्यसअनुसार यसलाई मिलाउँदै लगिनेछ र न्यूनतम तनखा भेटिने गरी त्यसको मापदण्ड अनुसार हुने गरी अगाडि बढाइँदैछ। एमसिसी बारे विवाद होला, अलिअलि बुझ्न बाँकी होला, राजनीतिक दलहरूको विषय होला, राजनीतिक दलहरूले अध्ययन गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर सरकारले अनुमोदनका लागि संसदमा पेश गरेको छ। सभामुख महोदयले निर्णयार्थ प्रस्तुत गर्ने बित्तिकै पास हुन्छ, अगाडि बढ्छ।
अर्को कुरा प्रधानमन्त्रीज्यू, अमलेशगञ्ज भारतको मोतिहारी जुन पाइपलाइन पेट्रोलियम पदार्थको कुरा छ, मलाई हाँसो पनि उठ्यो। त्यो मोतिहारी र अमलेशगञ्जको पाइपलाइनको कुरा लगानी पनि भारत सरकारको, प्रविधि सरकार पनि भारत सरकारकै हो। सम्पूर्ण कुरा भारतले गरिदिएकोमा यो सरकारले आफ्नो उपलब्धिका रूपमा हेर्नु र उद्घाटन गरेको कुरालाई नै उपलब्धिका रूपमा हेर्नु मलाई चाहिँ एकदम हास्यास्पद लाग्यो। त्यसैले यस्ता भ्रम दिने र संसदलाई आश्वस्त पार्ने झुटा कुरा नभनिदिएको भए आभारी हुन्थे। धन्यवाद।
अब हुँदा हुँदा केही प्रश्नहरू देखेर त छक्क लाग्छ। भारतले सहयोग गर्यो, भारतले बनाइदियो, नेपालले तेल पायो, अनि के खुसी हुने भनेर अलि अचम्म लाग्यो मलाई। भारतले बनाइदियो, हामीले पनि पैसा हालेको छ त्यसमा, हाम्रो पनि पैसा छ, भारतको पनि छ, भारतको अलिक बढी छ, हाम्रो अलिक कम छ, र हामीले वैदेशिक सहयोग पनि लिएर नेपालको विकासका लागि काम गरेका छौँ। त्यो हामीले सुरु गऱ्यौँ र सम्पन्न पनि गऱ्यौँ र त्यो नेपालको पक्षमा छ, त्यो उपलब्धिपूर्ण छ। अहिले पनि हामी विभिन्न मित्र राष्ट्र, दात्री राष्ट्र र संस्थाहरू, निकायहरू, तिनीहरूबाट सहयोग लिएर विकासका कामलाई अगाडि बढाउँछौँ। वैदेशिक लगानी ल्याएर विकासका कामलाई अगाडि बढाउँछौँ। त्यसमा कति विकासका काममा सफल छौँ कि छैनौँ, जनतालाई हामीले उपलब्धि दिन सके कि सकेनौँ, मुख्य कुरा त्यो हो। त्यसकारण यो भारतले सहयोग गर्यो अनि के खुसी हुने, हामीले त्यही सुविधा त पाएको हो नि, सहयोग त पाएको हो नि।
नेपालमा त विकास त भयो नि, के भयो र, पैसा त भारतको हो भन्ने कस्तो कुरा हो त्यो।
कर्मचारी समायोजन पुरा भएको छ भन्नुभयो। कति गाउँपालिकामा एउटा वार्ड सचिव पनि छैन। समायोजन भनेको केही मात्र केही उसमा गएका कर्मचारीहरूको विषयमा
मैले मूलत कर्मचारी समायोजन पुरा भएको हो भने र एउटा राम्रो कुरो के भने हामीले एउटा नयाँ प्रणाली स्थापना गऱ्यौँ, सुरु गऱ्यौँ। यो नयाँ प्रणाली सुरु गरेर दुनियाँमा कहीँ पनि यति निर्विवाद, यति शान्तिपूर्ण ढङ्गले नयाँ प्रणालीहरू अगाडि बढेका हुँदैनन्, विवादहीन ढङ्गले, निर्विवाद ढङ्गले। हामी कहाँ यसलाई कसरी समाधान गर्ने त्यसका सम्बन्धमा संवैधानिक व्यवस्था छन्, कानुनी व्यवस्था छन् र हामीले प्रभावकारी संरचनाहरू तयार गरेका छौँ, त्यसमार्फत विवादहरू समाधान गरेका छौँ र निर्विवाद ढङ्गले सङ्घीयता एउटा नयाँ प्रणाली हामीले स्थापना गऱ्यौँ। अधिकारको बाँडफाँड 3 तहमा गऱ्यौँ। यसका निम्ति धेरै ठाउँमा धेरै आन्दोलनहरू हुन्छन्, अनेक चिज हुन्छन्, तर हाम्रोमा त्यस्तो गर्नु परेन, किनभने केन्द्र सरकारले यसलाई बिल्कुलै संयोजनकारी ढङ्गले, सन्तुलित ढङ्गले सञ्चालन गरेको छ। त्यसर्थ यसमा विवादहरू छैनन् त्यस्तो। यो एकपल्ट टुङ्गिएर टुङ्गिहाल्ने स्थितिमा अलिक पुगेको छैन, किनभने प्रदेश तहमा, स्थानीय तहमा कर्मचारीहरू भर्नाको सन्दर्भमा त्यो एउटा सिलसिलामै छ। त्यसकारण अहिले समायोजन गरिएको हो, यो समायोजन मूलतः टुङ्गिएको छ। मानवाधिकार आयोग विधेयक कहीँ कतै त्रुटि छ भने सच्याउनका लागि भनेर यस संसदमा पेश गरिएको छ। त्रुटि छ भने सच्याउँ, छलफल गरौँ। तर कतिवटा यस्तो मिसअन्डरस्ट्यान्डिङ कि मानव अधिकार आयोग आफै अभियोजनकर्ता हो कि होइन, अथवा कुनै यस्तो निकाय, यस्तो संस्था हुन्छ कि हुँदैन जसले आफ्नो जनताबाट आएको राजस्व, त्यसको खर्चको हिसाब किताब सार्वजनिक गर्न नपरोस्, त्यस्तो कुनै निकाय हुन्छ कि हुँदैन। लोकतन्त्रमा मूल्य मान्यता के राख्ने भन्ने प्रश्नहरू छलफल गर्न सकिन्छ, त्यो सरकार खुल्ला छ। त्यसकारण यसमा कुनै भावनाको पछि बग्ने वा भ्रमको पछि त्यस पक्षमा सरकार छैन। खुला छलफल गर्न सकिन्छ, अनुपयुक्त कतै छ भने उपयुक्त बनाउन सकिन्छ। विधेयकहरू छलफलका लागि त्यसै कारण प्रस्तुत हुन्छन्। महँगी बढेको कुरा गर्नुभएको छ साथीहरूले। विगत एक दशकमा 9% दरले वार्षिक मूल्यवृद्धि हुने गरेको थियो, अहिले 6%ले मूल्यवृद्धि भएको छ। त्यसकारण समग्र मूल्यवृद्धि एकदम के के न भयो भन्ने कुरा होइन। मूल्यवृद्धि भएको छ, यो स्वाभाविक हो, दुनियाँमा मूल्यवृद्धि भइरहेको छ। तर यहाँ पहिलेको भन्दा चाहिँ नि 3%ले कम मूल्यवृद्धि दर भएको छ। वैदेशिक रोजगारीमा जानेहरूको बारेमा सोध्नुभएको छ साथीहरूले, एयरपोर्टमा हेर्दैखेरि थाहा हुन्छ भनेर। पहिले 20%का दरले वृद्धि थियो जाने सङ्ख्यामा हरेक वर्ष, अहिले त्यो वृद्धि दर सकियो भने पनि हुन्छ, 1% मात्रै बाँकी छ। अब त्यो पनि टुङ्गिनेवाला छ। वृद्धि दर रोकिन्छ, त्यसपछि न्यून हुँदै जान्छ र अन्त्य हुन्छ। यो वैदेशिक रोजगारीका निम्ति जान नपर्ने वातावरण यहाँ सिर्जना गरिँदैछ। त्यसै कारण 19%ले वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या घटेको छ। हुलाकी सडक निर्माणको तीव्रतालाई हेरेर मान्यजीहरू आश्चर्यचकित भएको हुनुपर्छ। यो त 20 वर्षदेखि कुरा मात्रै हुने गर्थ्यो, अहिले त लगभग पुरा हुने स्थितिमा गएको छ। सिँचाइको मैले अघि नै भने, सुनकोशी मरिन डाइभर्सन त्यो हामी अगाडि बढाउँदैछौँ। नागरिकताको कुनै समस्या छैन। संविधानले सबै नागरिकलाई नागरिकताको प्रमाणपत्र सुनिश्चित गर्छ। नागरिकले नागरिकताको प्रमाणपत्र पाउँछन्, कुनै समस्या छैन। कोही नागरिक प्रमाणपत्र पाइन भनेर नागरिकता दिने अधिकारी कहाँ पुग्यो भने उसले नपाउने प्रश्नै छैन। दार्चुलामा एक दुईटा तुइन विस्थापित हुने क्रममा छन्। अचम्म लाग्छ होला साथीहरूलाई, यहाँबाट मोङलिन जाँदा बाटाभरि तुइनै तुइन तुइनै तुइन माकुराको जालो जस्तो देखिन्थे, एउटा पनि देखिँदैन। त्यही भएर मैले भनेको थिएँ पछि सन्ततिलाई देखाउनका लागि फोटो खिचिराख्नुहोस् है, अलिक पछि तुइन हुँदैनन् भनेर। तुइन 125 जति तुइन हटिसके, केही तुइनहरू हट्दैछन्। तुइन पनि हटाउन नसक्ने सरकारले के गर्छ भन्नु हो। तुइन हटाउन नसक्ने, विकास ल्याउन नसक्ने, गरिबी हटाउन नसक्ने, देश विकास गर्न नसक्नेले के गर्छ? त्यही कारण त हामी चाहिएको, हामी त्यही गर्दैछौँ। अहिले म विद्युत प्राधिकरणलाई सजग गराउँछु, किन यो हाम्रो अलिक ट्रान्समिटरहरू यिनीहरू अलिक पुराना भएर पनि पटक पटक बिजुली जाने ओर्ने भइरहेको छ। मान्यजीले ध्यान आकर्षण गर्नुभयो हिजो बेलुका बिजुली झ्याप्प झ्याप्प गयो भनेर। त्यस्तो किन हुन्छ त्यो म विद्युत प्राधिकरणको ध्यान आकर्षण गराउँछु। मलाई लाग्छ मान्यजीहरूका जिज्ञासाहरू मोटामोटी यिनै कुराहरूभित्र समेटिएका छन्। फेरि एकपल्ट उत्साहपूर्ण प्रश्नहरूका लागि म मान्यजीहरूमा धन्यवाद ज्ञापन गर्छु। मैले देश समृद्ध भइसक्यो भनेको छैन। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षा हो। हामी सुशासन कायम गर्न चाहन्छौँ, विकास अगाडि बढाउन चाहन्छौँ, यस बाटोबाट देशलाई समृद्ध बनाउन चाहन्छौँ र समृद्धि मात्रैले जनतालाई सुखी बनाउन सक्छ भन्ने छैन। समृद्धि बाहेक अरू पनि कुराहरू हुन्छन्, सुरक्षाका प्रश्नहरू हुन्छन्, सम्मानका पक्षहरू हुन्छन्। त्यो समृद्धिको हिस्सा कस्तो पाएको छ जनताले, त्यो पनि हुन्छ। एकातिर समृद्धि काफी छ तर सडकमा भिखमङ्गा छ, अशक्तहरूले गर्न नसक्नेहरूले अलपत्र जिन्दगी बेहोर्नु परेको छ भने समृद्धि जनताका लागि, सबैका लागि लाभदायी भयो भन्न सकिन्न। त्यसकारण भनिएको समृद्ध नेपाल र सुखी नेपाली।
समृद्धिसँगै सुख पनि चाहिन्छ। सुख हुनका लागि सामाजिक न्याय र समानता चाहिन्छ। अधिकार युक्त जिन्दगी, अधिकारसम्म पहुँचको जिन्दगी, सुरक्षित भए त्रासमुक्त जिन्दगी र सम्मानयुक्त जिन्दगी। मानवीय चाहना त्यो। आफ्ना अधिकारहरू कसैले कुण्ठित गर्न नपाओस्, यो समृद्ध नेपालको। त्यसकारण अहिले नै जनता समस्यामै छैन, कुनै समस्या छैनन्, देश एकदम सम्पन्न भइसक्यो भन्ने कुरा होइन।